नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। नेपाल वायु सेवा निगमको विमान खरिद अनियमितता प्रकरण संसदीय समितिमा पुग्यो। पर्यटन मन्त्री, सचिव तथा निगमका पदाधिकारीलाई बैठकमा बोलाउने। एभरेस्ट इन्सुरेन्स कम्पनीको संस्थापक सेयर साधारण सेयर धनीलाई बिक्री गरेको विषय विवादित, सञ्चालकहरूबीच आर्थिक चलखेल भएको आशंका। संयुक्त राष्ट्र संघको व्यापार तथा विकास प्रतिवेदन 2018 सार्वजनिक। नेपालले विकसित मुलुक बन्न उद्यमशीलताको विकास गर्न जोड। एसियाली विकास बैंकले नेपाललाई 39 अर्ब 32 करोड आर्थिक सहायता दिने, पूर्व पश्चिम राजमार्ग सुधार परियोजनामा खर्च हुने। र मंगलबार शेयर बजार नेप्से परिसूचक 8 अङ्क बढीले घट्यो। बैंकहरूको नगद लाभांश लगानीकर्ताले रुचाएनन्। हामी निरन्तर बिजनेस न्युजमा छौं। नेपाल वायु सेवा निगमको विमान खरिदमा अनियमितता प्रकरण संसदीय समितिमा पुगेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा वाइड बडी विमान खरिदमा अनियमितता भएको भन्दै सदस्यले छानबिन गर्न माग गरेका छन्। अनियमितताबारे छानबिन गर्न माग गरिएपछि लेखा समितिले पर्यटन तथा नागरिक उड्डयन मन्त्री, सचिव तथा निगमका पदाधिकारीहरूलाई बैठकमा बोलाउने निर्णय गरेको छ।
नेपाल एयरलाइन्सले के अरे स्ट्राटेजिक पार्टनर खोजोस्, म्यानेजमेन्ट के अरे हाम्रो यो व्यवस्थापन म्यानेजमेन्ट चलाउने खोजोस् र अनि मात्र चलाओस् र अहिलेको व्यवस्थापनबाट चल्न सक्दैन भन्ने लेखा समितिले स्पष्ट निर्णय गरेको छ र निर्देशन दिएको पनि छ।
मंगलबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालले वर्षौंसम्म मुलुकलाई भार पर्ने गरी वाइड बडी विमान खरिदमा भएको अनियमितताबारे छानबिन हुनुपर्ने माग गर्नुभयो।
त्यो सम्झौता गरे बापत राष्ट्रले 20औं 25औं वर्ष 50औं वर्ष त्यसको दायित्व बेहोर्नु पर्ने, त्यो दायित्व बेहोर्ने कुरा चाहिँ त्यतिखेर निर्णय गर्ने मान्छे कहाँ पुग्यो टुङ्गो नहुने किसिमले हुने हुन्छ। त्यसै यो विषय हाम्रा अगाडि र जुन किसिमले आम सञ्चार माध्यममा पनि एउटा मात्रै होइन, सबै ब्रडसिटमा र सबै किसिमका मिडियाहरूले जहाँ छ, हामी यसमा चुप लागेर हाम्रो प्रतिवेदन आउँछ के गर्छ भनेर बस्यौँ भने योभन्दा अनुत्तरदायी केही पनि हुँदैन।
निगमले नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट 9% ब्याजमा 24 अर्ब ऋण लिएर दुईवटा वाइड बडी विमान खरिद गरेको थियो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठक कोरम नपुगेपछि स्थगित भएको छ। समितिमा 25 सदस्य रहेका छन्, जसमध्ये हरिनारायण रौनियार निलम्बनमा छन्। 24 सदस्य रहेको समितिको बैठकका लागि 51% अर्थात कम्तीमा 13 सदस्य आवश्यक रहन्छ। तर मंगलबार बिहान बोलाइएको बैठकमा 51% सदस्य नपुगेपछि बैठक स्थगित भएको हो। निर्वाचन क्षेत्रको बजेट विनियोजनका लागि सांसद जिल्ला गएका कारण उपस्थितिमा कमी आएको समितिले जनाएको छ।
भर्खरै चाडपर्व सकिएको र यो जिल्लामा बजेट विनियोजनको समय पनि थियो। यहाँ आवश्यकता, बैठकको आवश्यकता देखेर बोलाइयो होइन। यो चाहिँ अब विनियोजनको समय पनि भयो, मान्यज्यूहरूलाई आइपुग्न गाह्रो भयो, तर आइपुग्नुहुन्थ्यो होला। अब कार्यविधिमा हामीले आधा घन्टा रोक्ने भनेका छौँ, त्यही हो अब आफ्नो बानी के अब चाहिँ त्यो समयमा आइपुग्न नसक्ने कारणले पनि हामीले हाम्रो आफ्नो कार्यविधिलाई कार्यान्वयन गर्नको पनि आज समयमै बैठक सुरु गरेर कानुनलाई कार्यविधिलाई कानुन गर्नको निम्ति पनि आज स्थगित गर्नुपर्ने परिस्थिति बन्यो। मान्यज्यूहरू करिब करिब आइसक्नु नै भएको थियो, तर अब कोरम 51% नपुगिकन कोरम नपुग्ने कारण भयो। त्यस कारणले गर्दाखेरि यो कार्यविधिलाई कार्यान्वयन गर्ने तहमा पुग्दाखेरि यो खालको स्थिति भयो।
51% सदस्य उपस्थित नभए समितिको बैठक बस्न नसक्ने समितिको कार्यविधिमा उल्लेख छ। समितिको बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कामको प्रगति विवरणबारे छलफल गर्ने कार्यसूची तय गरिएको थियो। एभरेस्ट इन्सुरेन्स कम्पनीले संस्थापक सेयर साधारण सेयर धनीलाई बिक्री गरेको विषय विवादित बनेको छ। बीमा तथा धितोपत्र ऐन अनुसार न्यूनतम 51% सेयर संस्थापकको हुनुपर्ने व्यवस्था छ। तर इन्सुरेन्सले संस्थापक सेयर नभएकोले हकप्रद मार्फत साधारण सेयर धनीलाई बिक्री गर्न लागेको हो। एक रिपोर्ट।
एभरेस्ट इन्सुरेन्सले नियामक निकाय बीमा समिति र नेपाल धितोपत्र बोर्डलाई प्रभावमा पारेर कानुन विपरीत साधारण सेयर धनीलाई संस्थापक सेयर बिक्री गर्न लागेको छ। कम्पनी स्थापना गर्दा नै संस्थापक सेयर र साधारण सेयर तोकिएको हुन्छ, तर एभरेस्ट इन्सुरेन्समा यस्तो सेयर अनुपात देखिएन। कम्पनी रजिस्ट्रारको कार्यालयलाई समेत प्रभावमा पारी एभरेस्टका सञ्चालकले सेयर अनुपात मिलाउन खोजेको देखिएको छ। बीमा कम्पनीहरूले पुँजी वृद्धि गर्नुपर्ने भएपछि एभरेस्ट इन्सुरेन्सले साधारण सेयर धनीलाई नै संस्थापक सेयर बिक्री गर्न लागेको हो। इन्सुरेन्सका सञ्चालकहरूले सर्वसाधारण लगानीकर्ताको लगानीलाई जोखिममा पारेका छन्, तर बीमा समितिले भने ऐनमा कुनै व्यवस्था नभएकाले साधारण सेयर धनीलाई नै सेयर बिक्री गर्न स्वीकृति दिएको जनाएको छ।
तपाईँहरूको कम्पनी तपाईँहरूले रन गर्ने हो, त्यसकारण हामीले चाहिँ छान्ने निकाय होइन, यो चाहिँ नियामक निकाय छान्ने निकाय होइन। त्यसकारण तपाईँ त्यो दुईवटा प्रपोजल नल्याउनुहोस्, दुईवटा मध्ये एउटा जुन हो त्यही ल्याउनुहोस् भनिसकेपछि अनि उहाँहरूले यो पछिल्लो ल्याउनु भयो, जुन राइट के अरे सबैलाई चाहिँ एकपटक 1:05 को दरले संस्थापक सेयर दिने र रह्यो। हामीले त्यसलाई चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ ओके गर्दै सैद्धान्तिक सहमति दियौँ।
इन्सुरेन्सले संस्थापक समूहतर्फ 105% हकप्रत सेयर बिक्री गर्न लागेको हो। मङ्सिर 16 गतेदेखि पुस 22 गतेसम्म सेयर बिक्री गर्ने तयारी गरेपछि नेपाल स्टक एक्सचेन्जले साधारण सेयरमा नै मूल्य समायोजन गरेको थियो, तर लगानीकर्ताको चर्को आलोचना भएपछि नेप्से पछाडि हटेको छ।
मन्त्रालयको निर्देशन र हाम्रो व्यवस्थापकीय निर्णयबाट चाहिँ यो समायोजनको कामहरू हुँदै आएको थियो होइन। त्यसकारण चाहिँ अब यसमा चाहिँ अब धेरै विकल्पहरू थिए, त्यसमध्ये चाहिँ त्यो विकल्पलाई रोजेका थियौँ हामीले। र लगानीकर्ताहरूले चाहिँ अब वास्तविक मर्का परेको हो भनेपछि त हामी त बजार सञ्चालन लगानीकर्ताकै पक्षमा गर्दै आएका छौँ भनेपछि त्यो लगानीकर्ताको हितलाई त हामीले ध्यान दिनै पर्यो।
यता लगानीकर्ताहरू भने नियामक निकायले आफूहरूको लगानी जोखिममा पारेको बताएका छन्। इन्सुरेन्सको प्रभावमा परी प्रचलित व्यवस्थाभन्दा बाहिर गई संस्थापक सेयर बिक्री गर्न दिएकाले सञ्चालकले मनोमानी गरेको आरोप लगानीकर्ताको छ।
राइट सेयरको 1.05% छ, त्यो सबै पब्लिकहरूले हाल्न सक्दैनन् भनेपछि यो नियामक निकायहरूले यस्ता कुराहरू, यस्ता निर्देशनहरू दिँदाखेरि, यस्ता लगानीका अपर्च्युनिटीहरू दिँदाखेरि डिस्क्रिमिनेट भयो। डिस्क्रिमिनेसन किन भयो भनेदेखि सबै पब्लिकले हाल्न सक्ने अवस्था छैन। त्यसकारणले यो कुरोहरू सचिनुपर्छ।
केही दिन यता इन्सुरेन्सको सेयरको बजार मूल्यमा लगातार गिरावट आएको छ। प्रचलित व्यवस्थाभन्दा बाहिरबाटै सेयर बिक्री गर्दा लगानीकर्ता करोडौं रुपियाँ गुमाउन बाध्य भएका छन्। क्यामेरामा श्यामहरि पुडा सैनीका साथ पवन तामाङ, काठमाडौँ।
काठमाडौँमा एसिया स्वच्छ व्यवसाय सम्मेलन 2018 सुरु हुने भएको छ। आगामी बिहिबारदेखि 3 दिनसम्म चल्ने सम्मेलनमा विभिन्न मुलुकका उत्पादकहरू, क्रेता, विक्रेता, विज्ञहरू र नीति निर्माताहरू गरी करिब 150 प्रतिनिधिहरूले सहभागिता जनाउनेछन्। हरेक 2 वर्षमा एसियाका विभिन्न सहरहरूमा आयोजना हुँदै आएको सम्मेलन यस वर्ष काठमाडौँमा गर्न लागि हो।
एसिया स्वच्छ व्यवसाय सम्मेलन 2018 यो वर्ष काठमाडौँमा आगामी मङ्सिर 6 गतेदेखि सुरु हुनुभएको छ। हरेक दुई दुई वर्षमा एसियाका विभिन्न सहरहरूमा आयोजना हुने यो सम्मेलन यस वर्ष स्वच्छ व्यवसाय समूह नेपालले काठमाडौँमा 3 दिनसम्म विभिन्न विषयहरूमा छलफल, विचार विमर्श र प्रदर्शनीको आयोजना गरी सम्पन्न गरिने भएको छ।
सम्मेलनमा विश्व स्वच्छ व्यवसाय संगठन एसियाका सदस्यहरूका साथै विश्वभरिका स्वच्छ व्यवसाय संस्थाका प्रतिनिधिहरू सहभागी हुनेछन्। सम्मेलनमा नेपाल सहित 21 देशका प्रतिनिधिहरूले भाग लिने भएका छन्। सम्मेलनमा एसिया बाहिरका जापान, अस्ट्रेलिया, जर्मनी, बेल्जियम, बेलायत, अमेरिका लगायतका देशका व्यवसायीहरू समेत सहभागी हुनेछन्। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौं। संयुक्त राष्ट्र संघको नेपाल सम्बन्धी व्यापार तथा विकास प्रतिवेदन 2018 सार्वजनिक भएको छ। विश्वका 47वटा मुलुकहरू अल्पविकसित मुलुकको सूचीमा रहेको बताउँदै राष्ट्रिय संघले उद्यमशीलता र स्वरोजगारको विकासलाई प्राथमिकता दिनुपर्ने बताइएको छ। मंगलबार एक कार्यक्रमका बीच संयुक्त राष्ट्र संघको नेपाल सम्बन्धी व्यापार तथा विकास प्रतिवेदन 2018 सार्वजनिक गरिएको हो। कार्यक्रममा प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले विकसित मुलुकको सूचीमा उक्लन नेपालले उद्यमशीलताको विकास गरी स्वरोजगारको विकास गर्नुपर्ने बताउनुभयो। प्रतिवेदनमा नेपालमा आर्थिक विकासको लागि पर्याप्त रूपमा उद्यमशीलता र सामाजिक अवस्थामा सुधार गर्नुपर्नेमा जोड दिइएको छ। एसियाली विकास बैंक एडीबीले नेपाललाई करिब 39 अर्ब 32 करोड आर्थिक सहायता उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालय र एडीबी बीच सो आर्थिक सहायता सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। सहायता मध्ये 18 करोड डलर दक्षिण एसिया उपक्षेत्रीय आर्थिक समन्वय कार्यक्रम अन्तर्गत पूर्व पश्चिम राजमार्ग सुधार परियोजना र 16 करोड 39 लाख डलर प्रकोप सहनशील विद्यालय निर्माण परियोजनामा खर्च हुने अर्थ मन्त्रालयले जनाएको छ। एडीबीको यो आर्थिक सहायताबाट नेपालको सडक सञ्जालमा उल्लेख्य सुधार हुने सरकारको अपेक्षा छ। एडीबीले नेपालको पूर्वाधार विकासमा आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। भारतीय उद्योग परिसंघ सीआईआईले नेपालमा निर्माण उपकरण सम्बन्धी प्रदर्शनी सीआईआई कन्म्याक 2018 को आयोजना गर्ने भएको छ। प्रदर्शनी बिहिबारदेखि शनिबारसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकहरूले आफ्ना उपकरण तथा प्रविधि प्रदर्शन गर्नेछन्। मुलुकभर 10,000 भन्दा बढी व्यावसायिक अवलोकनकर्ताहरूले अवलोकन गर्ने अपेक्षा आयोजकको छ। प्रदर्शनी भारतीय राजदूतावास संघको सहकार्य र नेपाल निर्माण व्यवसायी महासंघको सहयोगमा सञ्चालन हुन लागेको हो। सिप्रदी ट्रेडिङले टाटा मोटर्सको नयाँ गाडी नेक्सन क्रचको बिक्री नेपाली बजारमा सुरु गरेको छ। नेपाली बजारमा नेक्सनको कम्प्याक्ट सुभ सबैभन्दा बढी बिक्री हुँदै आएको छ। पछिल्लो समय विश्व बजारमा नेक्सन क्रच सर्वाधिक रुचाइएकोले नेपाली बजारमा पनि बिक्री गर्न लागि सिप्रदीले जनाएको छ। यो गाडी सहरको व्यस्त सडकदेखि पहाडी राजमार्गमा समेत सरल र रोमाञ्चक ढंगले चलाउन सकिने कम्पनीको दावी छ। यो गाडीमा automatic climate control, reverse parking sensor जस्ता उच्च स्तरको प्राविधिक विशेषता रहेको छ। मंगलबार नेपाली बजारमा सुन चाँदीको भाव घटेको छ। सोमबार प्रति तोला 58,700 रुपैयाँमा कारोबार भएको फाइन गुणस्तरको सुन 400 रुपैयाँले घटेर 58,300 रुपैयाँमा कारोबार भयो। त्यस्तै तेजाबी सुन 58,000 रुपैयाँमा खरिद बिक्री भएको छ। चाँदी प्रति तोला 10 रुपैयाँले घटेर 715 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले फाइन गुणस्तरको प्रति 10 ग्राम 49,985 रुपैयाँ, तेजाबी सुन 49,730 रुपैयाँ र चाँदी 613 रुपैयाँमा तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा घटबढ हुँदा नेपाली बजारमा पनि मूल्य समायोजन हुँदै आएको छ। पछिल्लो समय नेपालमा डलरको भाव घट्दै गएकोले सुन चाँदीको मूल्य पनि सस्तिएको हो। अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा परिसूचक नेप्से मंगलबार पनि घटेको छ। बैंक तथा वित्तीय संस्थाहरूले दिन लागेको नगद लाभांशलाई लगानीकर्ताले नरुचाउँदा बिक्री चाप बढेको छ, जसले गर्दा कारोबार रकम समेत प्रभावित भएको छ।
मंगलबार शेयर बजारमा परिसूचक नेप्से 8 अङ्क बढीले घटेर 1182 अङ्कभन्दा तल झरेको छ। सेन्सिटिभ परिसूचक पनि झन्डै 2 अङ्कले घटेको छ। 145 कम्पनीको 17 करोड 50 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा कमर्सियल बैंकको सेयरमा लगानीकर्ता आकर्षित भए पनि परिसूचकमा भने गिरावट आएको छ। पछिल्लो समय बैंकमा तरलता कम हुनु, ब्याजदर बढ्नु, अनलाइन कारोबारमा लगानीकर्ता अभ्यस्त हुन नसक्नु र बैंकहरूले नगद लाभांशमा जोड दिएकाले सेयर परिसूचक प्रभावित भएको हो। सानीमा इक्विटी फन्ड र किसान माइक्रो फाइनेन्सका लगानीकर्ताले 5% भन्दा बढी कमाएका छन्। एभरेस्ट इन्सुरेन्सका सेयरधनीले झन्डै 10%ले गुमाएका छन्। इन्सुरेन्सले हकप्रत सेयर बिक्री गर्न थालेपछि बजारमा भाउ घटेको हो।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपाल वायु सेवा निगमको विमान खरिद अनियमितता प्रकरण संसदीय समितिमा पुग्यो। पर्यटन मन्त्री, सचिव तथा निगमका पदाधिकारीलाई बैठकमा बोलाउने। एभरेस्ट इन्सुरेन्स कम्पनीको संस्थापक सेयर साधारण सेयर धनीलाई बिक्री गरेको विषय विवादित, सञ्चालकहरूबीच आर्थिक चलखेल भएको आशंका। संयुक्त राष्ट्र संघको व्यापार तथा विकास प्रतिवेदन 2018 सार्वजनिक। नेपालले विकसित मुलुक बन्न उद्यमशीलताको विकास गर्न जोड। एसियाली विकास बैंकले नेपाललाई 39 अर्ब 32 करोड आर्थिक सहायता दिने, पूर्व पश्चिम राजमार्ग सुधार परियोजनामा खर्च हुने। र मंगलबार शेयर बजार नेप्से परिसूचक 8 अङ्क बढीले घट्यो। बैंकहरूको नगद लाभांश लगानीकर्ताले रुचाएनन्। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।